नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा अत्यन्तै फरक विषय, जुन विषय हामीले दशैंको आसपासमा अक्क्षय श्री महाराजसँग कुरा गरेका थियौँ, त्यसैको निरन्तरतामा आज कुराकानी गर्दैछौँ। तर आज कार्यक्रममा स्वयं अक्क्षय श्री महाराज उपस्थित हुनुहुन्न, उहाँका महामन्त्री आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ। कतिपय मान्छेहरूले हास्यास्पद रूपमा उडाउनु होला, कतिपयले उडाइराख्नु पनि भएको छ, तर वास्तविकता कुरो अर्कै छ भन्ने कुरा उहाँले बोलिराख्नु भएको छ। उहाँको अन्तर्वार्तापछि आएका क्रिया प्रतिक्रियाबाट उहाँलाई कति पनि नकारात्मक भाव पैदा भएको छैन, सकारात्मक रूपमा लिनुभएको छ। अक्क्षय श्री महाराजले पटक पटक हामीलाई जानकारी गराउनु भएको छ। आज दैविक धार्मिक राजाको रूपमा परिचित हुनुभएका अक्क्षय श्री महाराजका महामन्त्री धार्मिक व्यक्तित्व आदित्य कृष्ण शरण आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले अक्क्षय श्री महाराजको सामिप्यमा सानिध्यमा पुग्ने अवस्था कसरी बन्यो, किन उहाँ चाहिँ उहाँको सानिध्यमा हुनुहुन्छ, अक्क्षय श्री महाराजलाई जसरी अहिले व्याख्या विश्लेषण गरिएको छ, जसरी चित्रण गरिएको छ, एक थरीले उहाँलाई गाली गरिराखेका छन्, कतिपयले खुस्केट भनिराखेका छन्, तर उहाँलाई केही कुराले पनि छोएको छैन। म पृथ्वीमा भएका यी मानवसँगै पृथ्वीका जीव जति जीवित वस्तुहरू छन्, जीवित चिजहरू छन्, उनीहरूको रक्षार्थ आएको हुँ भनेर उहाँले घोषणा गर्नुभएको छ। यो बाँकी कुरा चाहिँ म महामन्त्री आदित्य कृष्ण शरणबाट जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अक्क्षय श्री महाराज, जसलाई दैविक धार्मिक राजा भनेर भन्यौँ, उहाँका महामन्त्री आदित्य कृष्ण शरणलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद यहाँले अवसर दिनुभएकोमा।
अब हामीले अक्क्षय श्री महाराजसँग कुराकानी गऱ्यौँ, दसैँ आसपास त्यो भिडियो सार्वजनिक भयो, कुरा चाहिँ अलिकति अगाडि नै गरेका थियौँ।
हजुर हजुर हजुर
त्यो भिडियो सार्वजनिक भइसकेपछि अहिले त्यसको पक्ष विपक्षमा त्यसका बारेमा बोल्ने प्रतिक्रिया दिने क्रम बढेको छ र कति धेरैजनाले हामी पनि कल्की हो भनेर हामीसँग सम्पर्क गरिराख्नु भएको छ।
हजुर हजुर
खासमा नि तपाईँ आदित्य कृष्ण शरण
हजुर
अक्क्षय श्री महाराजको दाजुभाइ त पर्नुहुन्न, चितवनको मान्छे पनि होइन, उहाँसम्म कसरी पुग्नुभयो, के कारण उहाँको महामन्त्री बन्ने स्थितिसम्म यहाँ पुग्नुभयो?
होइन,
मैले यहाँबाट सुरु गरेँ।
धार्मिक कार्यहरू गर्दै जाने क्रममा, धार्मिक व्यक्तिहरूको खोजीको क्रममा कहाँ छ त वास्तविक प्राकृतिक धार्मिक शास्त्र अनुकूलका कुराहरू, वेद अनुकूलका कुराहरू, सत्य धर्म कहाँ छ भनेर खोजी जाने क्रममा म धेरै आश्रमहरू, धेरै गुरुहरूको प्रवचन, कतिको किताब पढ्दा हेर्दा यही क्रममा चाहिँ मैले अक्क्षय श्री महाराजको सम्पर्कमा आउन पाएँ। उहाँ मन्दिरको तीर्थहरूको खोजीमा र विभिन्न तीर्थहरूमा आफू साधना गर्ने, त्यहाँको पनि चैतन्य गर्ने, त्यहाँ भक्तहरूलाई जागरण गर्ने र आफू पनि साधना गर्ने क्रममा चाहिँ काठमाडौँ आउनुभएको रहेछ। काठमाडौँ आएपछि मैले साथीहरूको मार्फतबाट अब मैले अब नेपाल टेलिभिजनमा योग सिकाउँदा, यता टुँडिखेलमा निःशुल्क योग सिकाउँदा,
यो गुरु हुनुहुन्थ्यो यहाँ?
हजुर योग गुरु भनिएको थिएँ। वास्तवमा म योग गुरु भएको रहेनछु। अब त्यसपछि उहाँ चाहिँ यस्तो आउनुभएको छ अरे, दृष्टिविहीन धार्मिक व्यक्ति, केही सिद्धि शक्ति पनि केही समय कतैबाट देखिएको भन्ने कुराहरू आएपछि ओहो यस्तो व्यक्तिलाई त भेट्नुपर्छ भनेर भेटेर मैले काठमाडौँका आसपासका सबै सम्भावित मन्दिर तीर्थहरूमा म उहाँलाई मैले चाहिँ बाइकमा चाहिँ बोकेर हिँडेँ र त्यहाँसम्म जाँदाखेरि उहाँका रहस्य कुराहरू एकदम त्यहाँ जहाँ जुन तीर्थमा गए त्यहाँको पौराणिक उहरू सबै भनिदिने है, सबै भनिदिने। त्यहाँ शिलाहरू छ भने शिला छोएर यहाँ यो यो लेखेको रहेछ भनेर त्यो इतिहास पढेर हामीलाई त्यो शिलामा चाहिँ सूक्ष्म अक्षरहरू हुँदो रहेछ होइन, जो चाहिँ दिव्य दृष्टि भएको व्यक्तिले हेर्न सक्छ।
ए आफूले देख्दै नदेखेर भन्ने,
अनि महाराज हजुर त यस्तो हुनुहुन्छ भन्दा, होइन म कहाँ त्यस्तो हो र, अब भगवान्ले देखाइदिनुहुन्छ भन्नुहुन्छ, त्यत्तिकै ढाकछोप गर्नुहुन्छ। गर्दा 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 अनि होइन यस्तो व्यक्तिको त छोड्नु हुँदैन भनेर मैले योग प्रशिक्षण, गौ सेवा, सबै मेरो आफ्नो व्यवसाय सबैलाई छोडेर चाहिँ चटक्कै छोडेर अब त्यसलाई जस अब अरूलाई जिम्मा लगाएर चाहिँ म चाहिँ सेवामा लागेँ, सँगसँगै बसेँ।
चटक्कै छोडेर हिँड्नु, उहाँसँगै बस्ने नि।
अनि सँगसँगै बस्दै जाने क्रममा धेरै रहस्यहरू थाहा भयो, रहस्य थाहा भयो। रहस्य थाहा भइसकेपछि महाराज यो रहस्य के हो?
अहिले खोल्ने बेला भएको छैन, यो नबोल्नु। तिमीले थाहा पायो, केही साधकहरूले आजभन्दा 10-12 वर्ष अगाडिदेखि थाहा पाएका छन्, तर जो आएर महाराजलाई जिस्क्याएरै भनिहाल्यो भने पनि तपाईँ त यस्तो हुनुहुँदो रहेछ नि, हजुर फलानु हो, मैले त देखेँ नि ध्यानमा भन्दाखेरि चाहिँ उहाँले चुप लाग, अहिले समय भएको छैन।
भन्नुको मतलब जस्तो कल्कीको कुरा केही छनक आयो, कल्की अथवा कृष्ण भगवानको अवतार अथवा विष्णु भगवानको अवतार भनेर भने
हो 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 भन्ने कुरा उहाँले गरेको कार्य त्यो भित्र हेर्दाखेरि, ध्यान साधना गर्दाखेरि पाएको उहाँको दर्शन होइन, झलक, र उहाँले गरेका कार्य, अनि उहाँले बार बार एकहोरो जो कुरा, अब टेलिप्याथी भइरहेको आउँदो रहेछ होइन, टेलिप्याथी भइरहेको आउँदो रहेछ, अब फलानु लोकमा यस्तो भयो यस्तो भयो, के गर्ने, यसो गर्ने यसो गर्ने यसो गर्ने, अनि के कोसँग कुरा गर्नुभयो महाराज भने केही होइन, यो माथिको कुरा तिमीलाई थाहा हुँदैन अहिले भन्नुहुन्थ्यो।
देखिन्छ।
पछि पछि हुँदै गएपछि साधना अनुष्ठान बढ्दै बढ्दै गएपछि उहाँ बिस्तारै खुल्दै जानुभयो। अनि मेरो पनि एउटा समय भनौँ न त्यो चिजलाई बुझ्ने सक्ने अथवा स्वीकार्न सक्ने, पत्याउन सक्ने क्षमता आयो होला नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ ल यो कुरो यस्तो हो चाहिँ अरूलाई चाहिँ अहिले भन्ने बेला भएको छैन। अथवा अनि कतिपय कुराहरू चाहिँ यो कुरो के हो महाराज, यो अहिले तिमीलाई पनि भन्ने बेला भएको छैन होइन। अनि अर्को फेरि हजुरहरू जस्तै कोही आउनुहुन्छ, भेट्नुहुन्छ र भन्नुहुन्छ कि यस्तो यस्तो कुराहरू यो यस्तो भएको छ, मलाई किन भन्नु भएन महाराज? समय आएपछि सबै कुरा हुन्छ, सबै कुरा भन्छु म, समय आयो उहाँको माध्यमद्वारा तिमीले पनि पायो होइन। अनि त्यसपछि फेरि त्यो कुरा गर्यो, कुरा गरेपछि एकैछिनपछि फेरि सामान्य मान्छे मतलब
यो असामान्य पनि भएर देखिनुहुन्छ कहिलेकाहीँ,
देखिनुहुन्छ, मतलब त्यो विलक्षण के
त्यस्तो लीलाहरू पनि देखाउनुहुन्छ,
त्यो स्वरूपमा देख्नलाई त ध्यानबाटै मात्रै देख्न सकिने भयो, नाङ्गो आँखाले देख्न सकिने भएन होइन।
हाम्रो नाङ्गो आँखाले देख्दैन,
तर जुन किसिमको अलौकिक कार्यहरू हुन्छ नि, कोही समस्या परेर आयो अगाध आस्था राखेर होइन समाधान गर्नुहुन्छ, तर मैले गरे होइन यो त अब मैले के गरेको छु र, भगवान्ले ठिक पारिदिनु भयो भन्नुहुन्छ, सक्यो।
त्यो समाधान हुन्छ। तर यही कुरामा कतिपयले के भन्छन् भने उहाँलाई बिरामी भन्छन्, उहाँको मस्तिष्कले काम नगरेको भन्छन्। एकपटक चाहिँ मानसिक अस्पतालमा लगेर चेक जाँच गर्नुहोस् भने तपाईँले पनि त्यहाँ देख्नुभयो होला कमेन्टहरूमा होइन, उहाँले जे कुरा गरिरहनु भएको छ उहाँलाई मानसिक समस्या हो, एकपटक मानसिक चिकित्सकसँग अथवा साइकेट्रिक्सहरूसँग लगेर मनोविमर्श गराउनुहोस् भनेर प्रतिक्रियाहरू पनि दिए।
हजुर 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 धेरैले धेरै त्यस
कतिपयले त्यसो पनि भन्छन्।
हो, धेरै हो, धेरै शुभचिन्तकहरूले त्यो दया गरेर भन्नुभएको एकदम राम्रो हो होइन।
यहाँहरूले के लाग्छ त्यो
किनकि त्यस्तो अवस्था पनि आउँछ जसले चाहिँ दैविक शक्ति भनेर उसले आफूलाई केही अलौकिक कुराहरू प्राप्त गरिसकेपछि अथवा उसको चाहिँ विलक्षण देखेपछि भक्तहरूले हो न हो भनेर त्यस्तो गराउन सक्छ भन्ने कुरा उहाँहरूको उच्च स्तरको चेतनाले गर्दाखेरि उहाँहरूले त्यो कमेन्ट गर्नुभयो। त्यो हामीले
उहाँहरू मान्न तयार हुनुहुन्न, उहाँलाई लीला पनि मान्नुहुन्न, भगवान् पनि मान्नुहुन्न, अवतार पनि मान्नुहुन्न, यो उहाँको मानसिक समस्या हो भन्छन् कि।
होइन, ठिक छ, हो त, ठिक छ। उहाँहरूले जसले त्यस्तो कमेन्ट गर्नुभयो उहाँहरूले हाम्रै भनौँ उहाँकै भलाइको लागि भनेको होइन। किनकि कहिलेकाहीँ त्यस्तो पनि आउँछ कि पागलपनमा, तर पागलपन र आध्यात्मिक विलक्षण लगभग कता कता मिल्न पनि जान्छ र कोही कोही विश्वमा कोही त्यस्ता कहानी पनि छन्, घटना पनि छन् कि जो पागल भनेर जेलमा हालिएको थियो उनैलाई चाहिँ पछि गएर पूजा गरियो होइन। भनेदेखि त्यस्तो व्यक्तिहरू हुने भएको कारणले गर्दाखेरि यो अहिलेको मात्रै समस्या होइन, पहिला पनि त्यस्तो भएको थियो। अरू व्यक्तिहरूमा पनि त्यस्तो विलक्षण आउँदाखेरि चाहिँ यो पागल भयो, अब यसलाई चाहिँ मानसिक रोग उपचार गर्नुपर्छ भने दया माया गरेर उहाँहरूले भन्नुभएको कुरालाई हामी कुनै त्यस्तो नकारात्मक लिँदैन।
तपाईँलाई लाग्छ उहाँलाई विलक्षणै हो, पागलपन होइन भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
यो कुरामा त म लगायत जो उहाँसँग प्रत्यक्ष भेट्नुभएको छ, एकपटक मात्रै समस्या लिएर भेट्ने व्यक्ति पनि उहाँको समाधानको उपाय देखेर होइन, त्यसको कारणसहित, कतिको त कारण पनि बताउनु मिल्छ, कतिको कारण बताउनु मिल्दैन, फेरि समस्या आउँछ। तपाईँलाई यो कारणले यस्तो भएको रहेछ, यसको उपाय यो हो है भनेर उहाँले भनिदिँदाखेरि ओहो भनेर उहाँ एकदम दङ्ग परेर उहाँले उपाय अप्नाउनुतिर थाल्नुहुन्छ। अनि उपाय अप्नाउनु थालेपछि फेरि त्यो व्यक्तिलाई नै पागल भनिदिन्छ परिवार समाजले। हेर्नुहोस् है यहाँ समस्या, उहाँ मात्रै पागल होइन, उहाँ त पागल मात्रै होइन, उहाँ त बौला नै हो यो विषयमा। किन बौला भनेको पूर्ण रूपमा चुर्लुमै डुबेर लागेको। अब त्यो जो व्यक्तिले महाराजले सिकाएको विधि गर्न थाल्दछ होइन, जस्तै मानौँ अब बलि खाने कुनै कुल मानिरहेको छ, जुन चाहिँ प्रेत पिशाच वायु वीरलाई चाहिँ कुल भनेर शरीरमा आएर बकेर बोलिरहेको छ, जुन चाहिँ अब वैदिक परम्परागत अन्तर्गत होइन, त्यो चाहिँ पछि तान्त्रिक झामी झाँक्रीहरूले आजभन्दा 3570 वर्ष अगाडि चाहिँ चलाएको चलन हो होइन। हजारौँ वर्ष चलन चलिसकेपछि त्यही नै सत्य हो भनेर हाम्रो समाजले मानेको छ उदाहरणको लागि है। अब त्यो म कुल पूजा गर्दिनँ, अब चाहिँ मेरो के अरे मानौँ के अरे एउटा गोत्रको ऋषिले मानेको देवतालाई चाहिँ म मान्छु भनेर चाहिँ मान्न थाल्यो भनेदेखि त्यहाँ उसलाई समाजले, परिवारले, आफन्तहरूले, वंशकुलले चाहिँ के गर्छ, पागल भनिन्छ। हेर्नुहोस् है, कुलले गर्दा बिगारिरहेछ, समस्या भइरहेछ मानौँ कसैलाई होइन, अब अथवा कसैलाई देवीको दोष होला, कसैलाई अब पूर्वजन्मको आफ्नै कर्मको दोष होला, त्यो कुराहरू चाहिँ रहस्यहरू खोल्न मिल्नेसम्म त्यो व्यक्तिलाई खोलिदिन्छ, तर त्यो रेकर्ड गरेर भिडियो सार्वजनिक गर्न पाइँदैन। र त्यो कुरा जो व्यक्तिसँग सम्बन्धित हो त्यो व्यक्तिले भोग्यो, देख्यो, सक्यो होइन। अब दशौँ वर्षदेखि माता बनेर जटा पालेर अनि त्यसपछि म देवी हुँ भनेर त्यहाँ आएर बकेर महाराजलाई समेत झुटो बोल्न खोज्दाखेरि महाराजले उसले त सूक्ष्म दृष्टि दिव्य दृष्टिले देख्छ नि त, म को हुँ हेर भनेर देखाइदिँदाखेरि ऊ चाहिँ शरणमा परेर महाराज म शरणमा परेँ, अब मलाई उद्धार गर्नुहोस्, म फलानु प्रेत हुँ, यसको शरीरमा आएर मैले यस्तो यस्तो मागेर खाएर भविष्यवाणी पनि गरेर अनि उपचारमा पनि यसलाई मैले पठाएको हो र म चाहिँ फलानु प्रेत हुँ, म वीर हुँ, म मसान हुँ, मलाई फलानुले उठाएर लगाइदिएको, जगाइदिएको अथवा म आफै आएको, यसरी चाहिँ भएको रहस्यमय घटनाहरू देखेको छु।
यहाँ आफैले देख्नु भएको छ।
अब भिडियो खिच्ने अनुमति नभएर भिडियो हामी खिच्दैनौँ होइन, र कसैले खिच्यो भने त्यसलाई डिलिट गर्ने गरिन्छ, किनकि त्यो व्यक्तिको पनि समस्या नबल्दोस् एक नम्बर कुरो, र यो चाहिँ यस्तो चमत्कार देखाएर भिड लागेर अनावश्यक भिडले महाराजलाई साधनामा र सेवामा डिस्टर्ब नहोस्।
अब कतिपयले चाहिँ के भन्छन् भनेपछि महाराजको आँखा, महाराजै मान्न दिँदैन होइन, उहाँलाई मानसिक पनि समस्या छ, शारीरिक रूपमा पनि आँखा छैन उहाँको, अब उहाँले गरेर खान गाह्रो भयो, त्यसपछि पेट पाल्नका लागि यी सबै गर्नुभएको छ, उहाँलाई लगाउने आरोप हो यो, यहाँहरूले पनि सुन्नुभएको छ होइन, यो पेट पाल्ने जुक्ति हो भन्छन्, उनीहरूले के भन्नुहुन्छ त?
हजुर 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 हजुर। वास्तवमा यो किन भइरहेको छ त भन्दाखेरि यस्तो सोचाइ धारणा समाजमा किन फैलिएको छ, किन आशंका गरिएको छ भन्ने कुरा हजुर सबैलाई थाहा छ। अगुल्टोले हानेको कुकुर बिजुली देख्दा पनि तर्सिन्छ होइन। कालो चस्मा लगाइदिएको छ भने कालो चस्मा नखोलुन्जेल सबैलाई कालै नै देखिन्छ होइन। साउनमा आँखा फुटेको गोरु सधैँ हरियो नै देख्छ। र अहिलेको समाज कस्तो छ त भन्दाखेरि कौवाले कान लग्यो भनेपछि कान छाम्न छोडेर कौवाको पछाडि दौडिने अवस्था छ। यो अवस्थामा, यो सिचुएसनमा यो चाहिँ कलियुगको एउटा विशेषता हो। यसलाई हामीले एकदमै अनौठो अचम्म मान्नु पनि पर्दैन, किनकि कलियुगमा यस्तो हुन्छ नै होइन। त्यसले गर्दाखेरि यो जति पनि कपोल कल्पित र यी मैले अघि भनेका उखानहरूबाट प्रभावित भनौँ न, त्यो किसिमको अवस्थाबाट सिर्जित भएको हुनाले उहाँहरूप्रति म दयाभाव राख्न चाहन्छु कि उहाँहरूको त्यो भावना, त्यो विचार, त्यो उखानसँग मिल्दोजुल्दो चिज चाहिँ हटेर जाओस् र उहाँले सही सत्यलाई सत्य भनी होइन।
पेट पाल्नका लागि होइन।
त्यो किन होइन भने म थोरै
आय स्रोत के त? उहाँको आय स्रोतमाथि धेरै प्रश्न उठ्छ क्या, उहाँ कसैबाट परिचालित हो, कसैले फन्डिङ गरेको छ, कसैले आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्नका लागि उहाँलाई दुरुपयोग गरेको छ, यस्ता आरोप लाग्छ नि।
हो हजुर गरेको छ हजुर
उहाँको आय स्रोत आम्दानी के हो? उहाँ त गरिब परिवारमा जन्मिनु भएको भनेर हामी सुन्छौँ, कसरी भइरहेछ त उहाँको जीविकोपार्जन?
हो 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 मैले अघि भनेकै प्रसङ्गबाट जो विषय समस्या लिएर आउनुभयो, जसले दैविक चमत्कार देख्नुभयो होइन, र उहाँलाई हामीले समस्या पर्दा, कार्यक्रम पर्दा, ल है हाम्रो कार्यक्रम हुँदैछ, हजुरहरूको तर्फबाट सक्ने अवस्था छ भने है, सक्ने अवस्था छ भने स्वेच्छाले, फेरि हामी कहाँ नाम हुँदैन, प्रशंसा पत्र हुँदैन, शिलालेखमा नाम लेखिँदैन, सक्यो हजुरले दियो, आशीर्वाद पाउनुहुन्छ, कार्य सम्पन्न भयो, सबै विश्वले कल्याण पाउँछ, जो कार्यक्रम हुन्छ त्यसैको।
यहाँ छ नि त कुरो।
र हाम्रो जीविकाको लागि पनि यदि कसैबाट सम्भव भयो, दयामायाले हजुरले सेवा लिए बापत हजुरले देशको राष्ट्रको लागि धर्मको लागि गर्नुभएको छ भनेर बुझ्नुभयो, उहाँले दिनुभयो, त्यसमा चाहिँ हामीले सही सदुपयोग गरेर बाँकी रह्यो भने बाँकी अरू पुण्य कार्यमा लगायो, न बाँकी रहेन अथवा हामी त लगभग भन्ने हो भने अहिले ऋणमा नै छौँ होइन। ऋण किन हुन्छ भने अब सहयोग माग्दा पनि पाएन भने चाहिँ हजुरसँग ऋण चाहिँ दिनु पर्यो है, हामी सके बेला तिर्छौँ। त्यसरी हामी ऋणमा चलिरहेका छौँ। हामी हात जोडेर यति चाहिन्छ होइन, यति दिनुभयो भने हामी यति सम्मान गर्छौँ, तपाईँलाई बढी सिद्धि दिन्छौँ, शक्ति दिन्छौँ, आशीर्वाद दिन्छौँ तपाईँलाई, त्यो होइन। हजुरको सहयोग, इच्छा र योग्यताले भ्याएको छ भने गर्नुहोस् है, यो पुण्य कार्य हो, हामी यस्तो गर्दैछौँ, यति हो हाम्रो आय स्रोत भनेको।
भने कसैले फन्डिङ गरे होइन, कहीँबाट परिचालित होइन।
होइन हो। यदि गरेको भए त 12 वर्ष अगाडिदेखि उहाँलाई दैविक विलक्षण देखिएको छ होइन। केही मिडियामा पनि ती कुराहरू आएका हुन् पहिला, जसलाई चाहिँ दैवी सत्ताले, दैवी निर्देशनले उहाँले शास्त्र, वेद, रामायण, महाभारत, पुराण, कार्य साधना सिद्धि सबै कर्महरू चाहिँ दैवी निर्देशन गर्ने भए भएर उहाँलाई चाहिँ मिडियामा आउन रोकेको थियो। यही कृष्ण अष्टमी पछि मात्रै उहाँको सम्पूर्ण साधना सिद्धि पुरा भएपछि अनि अहिले मिडियामा हजुरको पहिलो मिडिया भयो, त्यो पहिलो बाहिरी मिडियामा होइन। त्यस कारणले गर्दाखेरि यदि अरूले फन्डिङ गर्ने अफर नआएको होइन, अहिले पनि आइरहेको छ, आउँछ,
चल्छ कसरी त जिन्दगी? तपाईँ महामन्त्री हुनुहुन्छ, महामन्त्रीलाई पक्कै पनि तलब दिनुपर्छ होला, उहाँका अरू अरू चाहिँ उहाँको मण्डल होला, पक्कै पनि उनीहरूलाई पनि पाल्नुपर्छ होला।
त्यही त गाह्रो। हामी
कहिले काठमाडौँमा आउनुहुन्छ, कहिले कहाँ साधना गर्न पुगिराख्नु भएको हुन्छ, त्यो त्यसै बर्सिने कुरा त भएन। त्यो कहाँबाट आउँछ त्यो
ठ्याक्कै त्यही हो। हामी जीविकाको लागि हाम्रो आफ्नो, अब मेरो पनि व्यवसाय छ काठमाडौँमै होइन, त्यो व्यवसायले मलाई सपोर्ट गरिरहेको छ र त्यहाँ आय स्रोतमा थोरै मैले पनि अब आफ्नो जो सेवा र साधना गरिरहेको अवस्था भएको हुनाले आफूले पनि सकेको गर्छु होइन। र आफूले चिने जानेका, महाराजले चिने जानेका व्यक्तिहरूसँग हात पसार्ने, माग्ने मजासँग बकैता साथ होइन, र सकेको गर्नुहुन्छ, नसकेको फेरि ऋण खोज्ने होइन। र
काम गर्न दुःखले तपाईँहरूले रोज्या त होइन नि यो हात पसारेर।
वास्तवमा भन्ने हो भने काम गर्नको दुःखले धर्म कर्मको क्षेत्र अपनाउनेको सङ्ख्या धेरै भएकोले यो क्वेसन हरेकले गर्नुहुन्छ होइन। तर अब हामी चाहिँ फरक छौँ भन्दा कता अहमता जस्तो नि लाग्छ, तर यथार्थ कुरो भन्नै पर्यो। हामी चाहिँ सबभन्दा बढी सङ्घर्ष दुःख अहिलेसम्म पनि गरिरहेछौँ र सुरुवातको क्रममा त यति दुःख नरठक्कर खाइयो, यति कष्ट भोगियो हेर्नुहोस् होइन। जसले नै आश्वासन दिन्छ, कहीँ लगेर व्यवस्थापन गर्छ, उसको स्वार्थ पुरा नभएपछि मतलब उसले शास्त्र विपरीत स्वार्थ राख्छ नि त, नियम विपरीत स्वार्थ राख्छ, त्यो पुरा नभएपछि हामीलाई लात मार्छ। त्यस्तो गर्दै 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 गएर अहिले हामी जुन ठाउँमा छौँ त्यहाँ चाहिँ सेल्फ डिपेन्डेन्ट भन्छ इङ्ग्लिसमा, भाडामा छौँ अहिले होइन, होइन भाडामा हो, भाडामा छौँ।
आफ्नो घरमा हुनुहुन्न महाराज? आफ्नो घरमा बस्नुहुन्न चितवन? ए, कतिजना बस्नुहुन्छ यहाँ महाराज अनि यहाँ महारानी, यहाँ चाहिँ महामन्त्री, अरू के के हुनुहुन्छ?
र अहिले हामी 5 जना छौँ, महारानी, हामी 3 जना सेवक। हजुर, एकजना प्रवचनकर्ता हुनुहुन्छ उद्धव कृष्ण शरण, त्यसपछि देवेश्वर कृष्ण शरण गुरु।
सबै कृष्ण शरण हुन्छ पछाडि?
यो चाहिँ एउटा कलियुगमा कृष्णको ऊर्जा, बाहुल्यता बल हुने ऊर्जा हुने भएकोले त्यो युग धर्म अनुसार।
कृष्ण शरण। अब तपाईँ महामन्त्रीमा कसरी छानिनु भयो? जस्तो अब पार्टीका महामन्त्रीहरू छान्नलाई महाधिवेशन गर्छन् पार्टीहरूले, अहिले हामीले देखेका पार्टीहरूले मन्त्री छान्नलाई प्रधानमन्त्रीले छान्छन्, प्रधानमन्त्री छान्नलाई संसदले छान्छ, संसद जनताबाट निर्वाचित भएर आउँछ होइन, त्यहाँबाट राष्ट्रपति हुन्छ, राष्ट्रपतिले सबैलाई शपथ खुवाउने, प्रधानमन्त्री मन्त्री बनाउने गर्छ। तपाईँहरूको यो चाहिँ अक्क्षय श्री महाराजलाई महाराज चाहिँ कसले छान्यो होइन?
हजुर
उहाँ अब राजकुलमा जन्मिनु भयो कि कस्तो खालको राजा हो, धार्मिक राजा भने, अनि उहाँले चाहिँ तपाईँलाई महामन्त्री कसरी छान्नुभयो?
हजुर हजुर।
तपाईँको त्यो योग्यता क्षमता के थियो र उहाँको महामन्त्रीमा पर्नुभयो, यो कसरी भएको छ?
जसले महाराजलाई वेद, रामायण, महाभारत, पुराण, शास्त्र, कर्म काण्ड, सिद्धि साधना उहाँले अहिलेसम्म गरेका साधना जसले सिकाए नि, कसले सिकायो? ब्रह्माण्डमा रहेका ऋषि गुरुहरू।
यही कुरामा मान्छेहरूले फेरि मनोविमर्श कहाँ कर्ता कहाँ जानुहोस्, मानसिक अस्पतालमा जानुहोस् भन्ने यही हो कि कहाँ छ त्यो, कसले देख्छ भने के यो बारम्बार उठ्या प्रश्न यही छ।
हजुर, जसले हजुर हजुर हो, जसले एक्स्ट्रा बढी ट्राभल गर्नुहुन्छ इङ्ग्लिसमा भन्दा, हैन, जसले अन्तर्यात्रा गर्नुहुन्छ दिव्य दृष्टिबाट आफ्नो शरीर छोडेर समाधि लगाएर जो भ्रमण गर्नुहुन्छ विभिन्न लोकहरूमा र विभिन्न गुरुहरू भेट्नुहुन्छ, विभिन्न लोकको गतिविधिहरू जान्नुहुन्छ, आफूलाई अनुमति र अधिकार प्राप्त भएका लोकहरूमा जान्नुहुन्छ र कार्यहरू हुन्छ।
तपाईँले देवलोक महर्षिहरू भन्नुहुन्छ नि, त्यो कहाँ छ?
अब यो चाहिँ हामीले नदेखिने ठाउँको कुरा भयो र यो कुरा अब वेदशास्त्र, रामायण, महाभारत, पुराण लगायत गुरुहरूका प्रवचनहरूमा पनि हामीले सुन्दै आएको कुरा हो, हैन। र जो सुरुमा उहाँलाई चाहिँ श्रीमद् भागवत गीताको वाचन सुरु भयो, उहाँले परम्परागत हिसाबले भनिएका भागवतमा भएका त्रुटि समेत औँल्याइदिनु भयो। यथार्थ यो हो, तर यसरी त्रुटि लेखिँदै जाँदा त्रुटि भएको कुराहरू, बोल्दै जाँदा त्रुटि भएको कुराहरू यो चाहिँ गलत छ भन्ने कुरा समेत भन्नुभयो। र यसरी सम्पूर्ण शास्त्रहरू त्रिपिटक होस् या साँच्चै ओरिजिनल विभिन्न जति पनि धर्मका धर्मग्रन्थहरू हुन्, ती सबैको वास्तविक सत्य तथ्य कुरो चाहिँ उहाँले जान्नुभयो। जुन अक्षरांश विद्याबाट अक्षरा ब्रह्म भन्ने जो अक्षरहरूको ऊबाट चाहिँ प्राप्त भएको ज्ञान चाहिँ उहाँले लिनुभयो र त्यो निर्देशन गर्ने, त्यो पढ्न सघाउने सिकाउने जति पनि ऋषि गुरुहरू हुनुहुन्छ, शौनका महामुनि गुरु, सुतमुनि गुरु, त्यस्तै गएर वशिष्ठ गुरु, हैन, विश्वामित्र गुरु, उहाँहरूसँग सम्बन्ध भएर उहाँले पढ्नुभएको, सिक्नुभएको र त्यही उहाँहरूकै सभा, उहाँहरूकै निर्देशन, उहाँहरूकै मापनबाट चाहिँ अक्षय श्री महाराज धीराजको पद बडो त्यतिखेर कष्ट महसुस गर्नुभएको थियो कि म योग्य भइसकेको छु कि छैन, तर मलाई आज मुकुट लगाउनु पर्ने, अक्षय श्री महाराजको धीराजको चाहिँ ब्याज धारण गर्नुपर्ने, बक्सियोस् बोल्नुपर्ने, एउटा 4 कक्षा नपढेका मान्छेले हेर्नुहोस् है अब कसरी मिलाउने, उहाँ आत्तिनु भएको थियो, हैन। अनि त्यसपछि अब दैविक निर्देशन भएपछि त्यो पालना गर्नै पर्छ, गर्दै आउनु भएको थियो पहिला पनि, साधना पुरा भयो, अब मुकुट धारण गर, महाराज धीराजको पद अब धारण गर भनेपछि त त्यो योग्यता विधि अनुसार विधान सिस्टम सबै सिकाएर वेदको विधि अनुसार चाहिँ राज्याभिषेक गर्नु पर्यो, हैन। त्यस्तै गरी मेरो पद पनि मैले कार्य गर्दै गएँ, कर्म गर्दै गएँ, न मलाई महामन्त्री बन्छु भन्ने इच्छा थियो, न योजना थियो, न मेरो चाहना थियो, न कल्पनै पनि थिएन। मैले त एउटा धार्मिक व्यक्तिको सेवा गर्नुपर्छ। मैले जसरी गौ सेवा गरेको थिएँ, त्योभन्दा अगाडि बिरामीहरूको सेवा चाहिँ मैले जानेको परम्परागत आयुर्वेदिक विधिबाट र योग अभ्यास, खानपान, जीवनशैली, प्राकृतिक उपचार, एकुप्रेसरबाट मैले गरेको थिएँ, गौ सेवा गरेको थिएँ। त्यस्तै गरी गुरु साधु सन्तहरूको सेवा गर्दै गरेको थिएँ र एउटा उच्च कोटिको धार्मिक व्यक्तिको सेवा गर्न पाएँ। अहिले सामान्य भाषामा भन्नुपर्दा मैले सबैलाई नपच्ने भएको कारणले गर्दाखेरि मैले अवतार पनि भनिनँ र अवतार मान्नुहोस् पनि म भन्दिनँ।
अवतार हो होइन, उहाँ कृष्णको अवतारै हो,
हो मेरो लागि हो, मेरो लागि
तपाईँको लागि मात्रै भएर भयो र
होइन। म जस्तै जो ध्यान दृष्टिबाट र आफ्नो समस्या समाधानको दृष्टिबाट उहाँले गरेका कर्म हेर्नेहरूको लागि उहाँ कल्की अवतार हो, हो।
कल्की अवतार हो।
तर सबैले अवतार हो विश्वास गर्नुहोस् भन्न हामीले जरुरी छैन, भन्नु हुँदैन।
तर उहाँ जस्तो दाबी गर्नेहरू त धेरै हुनुहुन्छ, कति धेरैजनाले मलाई फोनमा पनि भन्नुभयो, कतिले त आएर भेट्नु पनि भयो, उहाँ होइन म हो कल्की अवतार, हामीसँग यस्तो योजना छ, उहाँसँग के योजना छ यो पाप कुण्डबाट चाहिँ उद्धार गर्ने, हामीसँग यस्ता योजना छ, हामी करोडौँ पृथ्वीमा भएका यी अरबौँ मान्छे बचाउन आएको हो भनेर उहाँहरू भन्नुहुन्छ। को हो खास कल्की अवतार, को हो?
ठिक छ, ठिक छ, उहाँहरूले बचाउनु भयो भने राम्रो काम हो, हामी समर्थन गर्छौँ।
होइन, को हो त कल्की?
हो,
एउटा हुन्छ होला नि त कल्की त।
हामीले शब्दबाट तर्कबाट कल्की अवतार पहिलाउनु भनेको यो कस्तो भने बाहिरी कुनै विषयवस्तुहरू भौतिक विषय भए त यो योग्यताले यो प्रमाणले चाहिँ फलानु अब पदको व्यक्ति हो, यो फलानु चाहिँ चुनाव निर्वाचित भएर प्रेसिडेन्ट बन्यो हैन, राष्ट्रपति बन्यो, प्रधानमन्त्री बन्यो, फलानु चाहिँ यति योग्यता प्राप्त गरेर सर्टिफिकेट गरेर PhD गर्यो, त्यो हुन्थ्यो होला। तर त्यो नहुने भएकोले यो विषय चाहिँ अन्तिम निचोड भनेको, यो विषयको निचोड भनेको यस विवाद टुङ्ग्याउने चाहिँ एउटै उपाय भनेको उहाँको कार्य हेर्दै जाने हो, अहिले विवाद नगर्ने हो। तर्क प्रमाण चाहिँ कसैले खोज्न चाहनुहुन्छ भने हामीले युट्युबमा, हाम्रो युट्युब च्यानलमा पनि अक्षय श्री च्यानलमा राखिदिएका छौँ होइन। अब प्रत्यक्ष हेर्न चाहनुहुन्छ, हामीलाई कुनै शुल्क चार्ज लाग्ने होइन, दुःख सुख गरेर आएर बस्नुहोस्, हेर्नुहोस्, उहाँका गतिविधि कार्यहरू हेर्नुहोस्, विश्वास लागे विश्वास गर्नुहोस्, विश्वास नलागे।
त्यो देवलोकमा मिटिङ हुन्छ भन्नुहुन्छ उहाँले, देवलोकको सभाले चाहिँ मलाई अक्क्षय श्री महाराजको पदवी दियो भन्नुहुन्छ उहाँले।
हजुर हजुर
यो कुरा चाहिँ सामान्य मान्छे म जस्ता अथवा जो यो च्यानल हेरेर आश्चर्य मानेर बस्नुहुन्छ उहाँहरूले विश्वास मान्ने आधार के छ त?
हजुर।
तपाईँ कसरी विश्वस्त तुलाउन सक्नुहुन्छ कि यो चाहिँ देवलोकको मिटिङले चाहिँ अक्क्षय श्री महाराज बनायो, देवलोकको मिटिङले यहाँलाई महामन्त्री बनाउने निर्णय गर्यो, त्यो चाहिँ कसरी थाहा पाउने हो भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पाउने?
अब सम्पूर्ण कार्य उहाँले कहीँ कतै नपढिकन दैविक निर्देशनबाट नै गर्दै आउनुभएको छ। चाहे व्यक्तिगत समस्या, चाहे एउटा प्रकृतिको विपत्ति होस्, चाहे देशको राष्ट्रको धार्मिक विकृति होस्, राजनीतिक विकृति, सबैको लागि उहाँले कार्य गर्दै आउनुभएको छ। त्यो कार्यहरू सबै दैविक निर्देशनमै गर्नुभएको। कोही यहाँ उहाँभन्दा सिनियर उहाँलाई सल्लाह दिने कोही व्यक्ति यहाँ छैन।
त्यो आधार हामीले कसरी मान्ने क्या उहाँले दैविक निर्देशन पालना गर्नु भएको छ भन्ने?
त्यो त उहाँले गरेको गतिविधि प्रत्यक्ष निहाल्न सक्नुभयो नि त, हामी सबैले गएर, जो पनि सक्नुहुन्छ।
यहाँले सक्नु भएको छ होइन?
हजुर गएर 2 दिन 4 दिन बढी लाग्यो, हप्ता दिन लाग्ला, अथवा कार्य भइरहेको बेलामा गएर यसो नजिक बसेर कसैलाई यहाँ आउनु निषेध छ त कसैलाई भनेको छैन।
अनि यहाँको धर्मगुरुहरू, पीठाधीश मठाधीशहरू यो धर्मको चाहिँ जो ठेक्का लिएर बस्नु भएको छ उहाँहरूले मान्नुहुन्छ यो कुरा? उहाँहरूले थाहा पाउनु भएको छ? उहाँहरू किन यो कुरा प्रचार प्रसार गर्नुहुन्न? हिन्दू धर्ममा, हाम्रो वैदिक सनातन धर्ममा यस्तो चाहिँ लीला देखाउने चाहिँ व्यक्ति चाहिँ अवतारको रूपमा आउनु भएको छ भनेर उहाँहरू किन प्रचार प्रसार गर्नुहुन्न? विश्वमा हाम्रो यो यस्तो व्यक्ति हाम्रो चितवनमा जन्मिनु भएको छ भनेर किन भन्न सक्नुहुन्न? खोइ त यो किन आएको छैन त बाहिर? सरकार किन यसमा चासो देखाउन्न त?
यसमा हजुरले अघि नै भनेकै कुराले समस्या भएको छ। यो त यो कति भने संस्कार परम्पराभन्दा फरक भइदिएपछि सत्य तथ्य कुरै भए पनि त्यसलाई मान्न तयार हुँदैन, एक नम्बर कुरो होइन। परम्परा चाहिँ हजारौँ वर्षदेखि गलत चलेको छ भने त्यही नै सही भन्ने मान्यता हुन्छ नि त होइन। त्योभन्दा अलिकति फरक भएको कारणले पनि चाहिँ उहाँहरूलाई त्यो कुरा स्वीकार्न गाह्रो भइरहेछ होइन। र उहाँहरू वास्तवमा भित्र हृदयदेखि सही सत्य वास्तविक तथ्यको खोजीमा, धर्मको खोजीमा चाहिँ हुनुहुन्छ, फेरि नभएको होइन। यति यो धार्मिक विकृतिको विरुद्ध यति आक्रोश गर्नुभएको छ उहाँहरूले होइन। त्यो हामीलाई गरेको गाली पनि म सम्झन्छु कि यो धार्मिक विकृति गर्नेहरूले त्रसित भएर उहाँ चाहिँ गाली गरिरहनु भएको छ। किनकि देख्दाखेरि मुकुट लगाएको छ, तामाको पादुका लगाएको छ, आँखामाथि मुन्द्रा लगाएको छ भनेपछि यो ब्याज लगाएको छ, यो त
ब्याज लगाएको छ, अनि के दण्ड रे त्यो?
न्यायदण्ड भन्ने उठाएको छ होइन।
न्यायदण्ड बोकेको छ।
अनि यता यता स्फटिक ढुङ्गा यता हातमा राखेको छ। देख्दा त नाटकै हो नि, नौटङ्की नै हो नि हो। तर के कारणले किन गरिराखेको छ भन्ने कुरा म प्रश्न गरिदिन्छु।
अब भन्नुहोस् ल, सबभन्दा पहिला श्रीपेच, उहाँले श्रीपेच लाउनु भएको छ।
हजुर हजुर,
श्रीपेच त हाम्रो देशमा 62 63 भन्दा अगाडि, 64 साल गणतन्त्र आउनुभन्दा अगाडि श्रीपाद महाराज ज्ञानेन्द्रले लाउनु भएको थियो। जनताको नासो जनतालाई दिए भन्नुभएको छ, हामीले देखेको श्रीपेच त्यो हो। अब उहाँले श्रीपेच लाउनु भएको छ, के आधारमा कसले ला भनेको एउटा श्रीपेच लाउनु भएको छ, अर्को तामाका पादुका लाउनु भएको छ, अर्को मुन्द्रा लाउनु भएको छ होइन, अर्को ब्याज लाउनु भएको छ।
पहिलो कुरा पहिलो कुरा पहिलो, हजुर हजुर, पहिलो कुरा, हजुर, पहिलो कुरा हजुरले मुकुटबाट गरौँ।
यो के हो?
मुकुटमा जे जे चिजहरू जडान गरिएको छ दैविक निर्देशन अनुसार यो यो यति यति मात्रामा राख्नु भन्नुभयो उहाँले होइन। त्यो फर्मुला अनुसार त्यहाँ पत्थर, मणि, रत्नहरू र सुन चाँदी होइन, अब त्यसै गरी चाहिँ नि चमरपङ्ख, जो चाहिँ मयूरपङ्ख होइन, यिनीहरू चाहिँ राखेर हामीले तयार गर्छौँ। यसको कारण के त भन्दाखेरि दैविक ऊर्जा जो अक्षय श्रीमण्डलबाट आउने जो दैविक ऊर्जा हो, त्यो ऊर्जालाई ग्रहण गर्न, धारण गर्नको लागि लगाइएको हो होइन। र त्यो धारण गरेर ग्रहण गरेपछि न हामी भक्तहरूलाई त्यो ऊर्जा दिन सक्नुहुने भयो नि त। धार्मिक राजाको रूपमा होइन, उहाँले मुकुट धारण गरेर आफ्नो पदभार ग्रहण गरेर आफ्नो ऊर्जालाई चाहिँ सबै भक्तहरू सामु व्यक्त गर्नुपर्ने, त्यो ऊर्जालाई चाहिँ प्रवाह गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो जब उहाँले बाणी दिनुपर्छ, प्रजाको नाममा सम्बोधन गर्नुपर्छ भक्तहरूको नाममा, त्यसपछि उहाँले जो समस्या सुन्दाखेरि मुकुट लगाएर आसनमा गद्दीमा बसिसकेपछि त्यो गद्दी पनि प्राण प्रतिष्ठा, वैदिक विधि अनुसारको प्राण प्रतिष्ठा गरिएको राजगद्दी हो। त्यसमा बसेपछि बल्ल ल तपाईँको समस्या के हो, मुद्दा मामिला हो कि घर परिवार।
ए त्योभन्दा बाहिर आएपछि चाहिँ होइन।
बाहिर आएपछि त सामान्य व्यक्ति, तपाईँ हामी साथीभाइ यताउता दाजुभाइ के छ यसो सबै कुरा।
ए त्यहाँ बसेपछि चाहिँ उहाँको लीला र रहस्य चाहिँ कस्तो देखिन्छ? त्यो जब गद्दीमा त्यो मुकुट लाएर
उहाँले त्यहाँ बोलेका विषयहरू चाहिँ हामीले गम्भीर रूपमा चाहिँ लिनुपर्ने छ।
एकपटक हामीलाई देखाइदिनु, खिचेर देखाउन मिल्छ उहाँ मुकुट लगाएको बेला, गद्दीमा बसेको बेलाको उहाँको लीला?
हाम्रो युट्युब च्यानलमा अपलोड भएका सबै भिडियोहरू, सबैभन्दा धेरैजसो भिडियोहरू गद्दीमा बसेकै छ।
त्यो चुरो कुरोलाई अनुमति दिन सक्नुहुन्छ तपाईँहरूले खिचेर?
यसको लागि चाहिँ महाराजसँग हामी सल्लाह गरौँ त्यसमा।
त्यहाँ अनि उहाँका रहस्य र लीला कस्ता हुन्छन् त्यति बेला?
त्यो बेलामा त्यो समयमा चाहिँ हामीले राखेको समस्याको निचोड समाधान उहाँ माथिसँग कनेक्सन गरेर माथिबाटै अनुसन्धान त्यहाँबाट फाइल पठाएर उहाँले ल्याप्चे लिएर, दसौँलाको ल्याप्चे लिएर अथवा कसैको नाडीबाट माथि निवेदन मतलब त्यो रिपोर्ट पठाएर अनि त्यहाँबाट उहाँले समाधान यस्तो रहेछ, तपाईँको यस्तो भएको रहेछ, यो समस्याको कारण यस्तो भएको रहेछ, तपाईँको यो यो मिस्टेक भएको रहेछ अथवा यो यो दैविक दोष रहेछ अथवा तपाईँको शरीरमा यस्तो किसिमको समस्या रहेछ हैन, तपाईँलाई यस्तो कुराहरू चाहिँ उहाँले ढुक्कसँग कन्फिडेन्सका साथ र गद्दीमा बसेको बेलामा दिएको आदेश आज्ञा र उहाँले बोलेको कुरा चाहिँ एकदम सही सत्य हुन्छ।
कति समय बस्नुहुन्छ दिनमा उहाँ गद्दीमा चाहिँ?
गद्दीमा त बिहान बेलुका अनिवार्य भयो नित्य आशीर्वाद दिनलाई हैन।
त्यो बाहेक दिउँसो बस्नुहुन्छ कहिले इमर्जेन्सी पऱ्यो भने?
जब समस्या पर्यो हैन अथवा देवसभा भयो भने त्यहाँ गद्दीमै बस्नुहुन्छ, त्यहाँ देवी देवताहरू सबै आफ्नो स्थानमा आएर बस्नुहुन्छ।
त्यो मुकुटमा चाहिँ के छ त्यस्तो? मुकुट लगाएपछि के हुन्छ?
मुकुट जुन डिजाइनमा बनाइएको छ त्यो डिजाइनबाट चाहिँ उहाँको अक्षय श्री ऊर्जा, जो अक्षय श्री सिद्धि प्राप्त गर्नुभयो हैन, शक्ति प्राप्त गर्नुभयो, त्यो प्राप्त गरेको ऊर्जालाई चाहिँ उहाँले धारण सहज रूपमा धारण हुन्छ कि
त्यो बिना सम्भव छैन, त्यो
त्यो बिना पूर्ण धारण हुँदैन, पूर्ण अधिकार हुँदैन। शिरपेच लगाएर मुकुट लगाएर जसरी वर्दीमा बसेको ट्राफिकले लाइसेन्स समाउनु पाउँछ हैन, पाउँदैन।
वर्दी बिनाकोले पाउँदैन। अनि यहाँ मुन्द्रा चाहिँ किन लाउनु भयो नि?
त्यो ऊर्जालाई धारण गरेको ऊर्जालाई कन्ट्रोल गर्ने, आफ्नो आँखाबाट जो ज्योति ऊर्जा जान्छ त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि
अनि ब्याच, एउटा ब्याच पनि छ,
ब्याच जो दैविक निर्देशन अनुसार आफ्नो पहिचान यहाँ चाहिँ जो अब यो माथिबाटै आएको परम्परा हो नि त, फुली लगाउने हैन, पदिया फुली न्यायदण्डबाट चाहिँ त्यो तामाको छ अहिले हैन, त्यो तामाको झन्डा त विद्युतीय सुचालक हो, त्यसबाट चाहिँ माथिबाट आएको ऊर्जा जो दण्ड उठाउँदा शिरपेच लाउनै पर्यो, दण्ड मात्रैबाट आशीर्वाद जाँदैन, ऊर्जा जाँदैन।
अनि त्यो न्यायदण्ड, अनि तामाको पादुका
तामाको पादुका चाहिँ जो धारण गरेको ऊर्जालाई चाहिँ धरतीमा प्रवाह गर्नको लागि, यदि काठको लगाइयो भने कपडाको लगाइयो भने प्रवाह हुँदैन, कि खाली खुट्टा हिँड्नु पर्यो, खाली खुट्टा हिँड्दा सबै कुरा सहज हुँदैन।
उहाँ
त्यसैले गर्दाखेरि चाहिँ तामाको पादुका सधैँ त्यही लाउनुहुन्छ।
सधैँ त्यही लाउनुहुन्छ।
र यसमा एउटा तामाको पादुका सामान्य व्यक्ति मान्छेले के सोध्छ त भन्दा के मान्छे भएर नि तामाको पादुका लगाएछ, कस्तो पागल रहेछ हैन, सोध्छ भन्छ।
अनि
त्यसको उत्तर चाहिँ के हो त भन्दाखेरि सामान्य मान्छेले तामाको पादुका लगायो भने उसको केही न केही गडबड हुन्छ, तर उहाँले तामाको पादुका धारण गरेर त्यो ऊर्जालाई चाहिँ नियन्त्रण गरेर त्यो तामाको पादुकाबाट प्रवाह गरिरहनु भएको छ भनेपछि उहाँ को हो भन्ने कुरा, के हो भन्ने कुरा त्यहाँबाट पनि सामान्य अनुमान गर्न।
तर चलन चल्तीभन्दा फरक हुनुहुन्छ फेरि उहाँ, तपाईँ हामी जस्तो हुनुहुन्न। बोल्दा पनि मैले अन्तर्वार्ता लिँदा लगभग 42-45 मिनट उहाँ यसै गरिराख्नु भएको छ। यो उहाँ यताउता किन चल्नुहुन्छ? हामी सामान्य मान्छेभन्दा उहाँ किन फरक हुनुहुन्छ? उहाँको सबै कुरा फरक छ क्या।
त्यो फिजियोलोजी चाहिँ जुन शारीरिक किसिमको जुन हलचल छ त्यो चाहिँ एउटा जस्तो थेगो जस्तो पनि हुन्छ। मन्त्र जप गर्दाखेरि अथवा कुनै उसमा हाम्रो पनि शरीर कतै कतै कुनै साधकहरूको यस्तो हलिरहेको हुन्छ कि यसरी माला जप्दैछ यस्तो भइरहेको हुन्छ कि, अनि उहाँको चाहिँ 24 घन्टा त्यो जप चलिरहेको हुन्छ, मतलब भित्र आन्तरिक मानस जप चलिरहेको हुन्छ। त्यो हिसाबले उही माला यसरी मान्छेहरू जप्दाखेरि यसरी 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 गर्छ, त्यस्तै त्यस्तै किसिमको हल्लाइ हो। र फेरि अघिल्लो त्यो कुराहरू के भने मानसिक रोग समस्या भएको थियो र त्यसलाई चाहिँ आध्यात्मिक विधिबाट के अरे समाधान गरियो भनेपछि कतै त्यो पागलपन त्यो मान्छे परिणत भयो कि भन्ने नि शुभचिन्तकहरूको आशंकाले उहाँहरूले कतै पागलपनै पो छ कि यो पागलले कतै समाजलाई बिगार्ने पो हो कि गलत बाटोमा ल्याउने हो कि भन्ने एउटा एकदम संवेदनशील गम्भीर भएर उहाँहरूले चाहिँ हामीलाई भनौँ महाराजलाई त्यस्तो किसिमको शङ्का होइन यो कुरा उहाँहरूलाई ढुक्क हुनु भन्नुभएको थियो।
त्यो पागलपन होइन। तर तपाईँले भन्नुभयो भने न्यायदण्ड बोक्नु भएको छ, सिंहासनमा बस्नुहुन्छ, शिरपेच लाउनुहुन्छ, न्यायका कुरा गर्नुहुन्छ, सुरक्षाका कुरा गर्नुहुन्छ। आज हेर्नुहोस् त, मेचीदेखि महाकाली, हिमालदेखि तराई, चारैतिर यस्तो मान्छेहरूको चित्कार छ, कोको हलो छ, मान्छे मरेको छ, दुर्घटना भएको छ। त्यही तपाईँको चितवनबाट यताउता कति गाडी दुर्घटना भइसक्यो। महाराज त्यही हुनुहुन्छ, किन संरक्षण र रक्षा गर्न सक्नुहुन्न? विश्व लडाइँमा गएको छ, यही छ क्या कुरो। महाराज भन्नुभएको छ, न्यायदण्ड बोक्नु भएको छ, शिरपेच लाउनु भएको छ, यत्रो चाहिँ हाहाकार मचिरहेछ, यत्रो त्रास छ, उहाँ के हेरेर बस्नु भएको छ त? यही छ प्रश्न, मान्छेहरूले यहीँनिर प्रश्न गरिरहेछ।
यो काम चाहिँ कस्तो हुन्छ भने जुन लेभल, जुन तहबाट जुन एउटा फाइलमा फाइल एकदम कामको फाइल चाङ छ भनेदेखि कुनलाई पहिला प्रायोरिटी दिने भन्ने हुन्छ नि त, होइन? त्यही हिसाबले कार्य भइरहेको छ। वातावरण प्रकृतिको लागि पहिलो काम सुरुवात भइसकेको छ र त्यसको प्रभाव पनि देखिसकेको छ। अब यो वर्षमा कम्प्लिटली फिल हुने गरी चाहिँ देख्न पाउनुहुन्छ र केही हदसम्म परिवर्तन चाहिँ देखिसकेको छ त्यो कुरा।
जस्तो उहाँले 7 वर्षभित्रमा म सबैको रक्षा गर्न आइसकेको छु भनेर भन्नुभएको छ, लाग्छ यहाँलाई 7 वर्षमा यहाँहरूले त्यो गर्न सक्नु भएन भने यहाँहरूलाई मान्छेले के भन्लान्?
हजुर, हो, 7 वर्षभन्दा छिटो पनि हुनसक्छ, 7 वर्ष ढिलो हुँदैन भन्ने नि निर्णय योजना छ, योजना होइन,
भन्दा ढिलो हुँदैन। यदि भएन भने
नहुने त कुरै भएन,
त्यसो भए ढुक्क भएर बस्दा हुन्छ, हामी 7 वर्षपछि सब ठिकठाक हुन्छ
ढुक्क भएर बस्दा हुन्छ। किनभने मैले आधार भेटेको छु कि उहाँले अहिलेसम्म काम गर्ने शैली भनेको तोकेको समयभन्दा हरेक कार्यहरू पहिले पुरा गर्नुभएको छ कि
भनेपछि यो पनि पुरा हुन्छ।
यो पुरा हुन्छ। र यो जुन अघिल्लो प्रश्नमा राख्नुभएको थियो, यो समस्या चाहिँ समाधान किन भएन त भन्दाखेरि त्यो प्रायोरिटीको क्रममा चाहिँ अब त्यो पनि पर्छ, त्यसमा नि कार्यहरू भइरहेको छ र त्यसै अन्तर्गत यो ऋषि वंश शक्ति वृद्धि, ऊर्जा वृद्धि साधना हुँदैछ।
अनि यो चाहिँ गुफा साधना हुँदैछ भनेर कहाँ हुँदैछ यो ऋषि वंश ऊर्जा वृद्धि साधना चाहिँ
यो चाहिँ धेरै कार्यका फाइलहरूमध्ये, धेरै समस्याका फाइलहरूमध्ये गुरु, ऋषि, ब्राह्मण, साधु सन्त भन्ने भेष धारण गरेर जो धर्मको नाममा व्यापार गरिरहेका छन्, धर्मको नाममा ठगी शोषण गरिरहेका छन्, उनीहरूको स्वतः अन्त्यको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि अन्धकार हटाउनलाई उज्यालो ल्याउनु पर्यो। भनेपछि यो नेगेटिभ शक्तिलाई डाउन गर्न अर्थात् त्यसलाई निष्क्रिय गर्नको लागि चाहिँ, निस्तेज गर्नको लागि के चाहियो? दैविक ऊर्जा, सकारात्मक शक्ति ऊर्जा वृद्धि गर्नु पर्यो।
कहाँ हुँदैछ यो?
र त्यसको लागि ऋषि ऊर्जा, ऋषि वंशको ऊर्जा वृद्धिको लागि चाहिँ साधना हुँदैछ। त्यो साधना पुरा भएपछि ऋषि वंशको गुरुहरूको सत्य शक्तिको चाहिँ वृद्धि हुन्छ र स्वतः जो धर्मको नाममा विभिन्न किसिम इन्स्टन्ट रचेर विभिन्न किसिमका उद्धारका कार्यहरू देखाएर जो आफ्नो पेट भर्ने अथवा शोषण गर्ने कार्यहरू गरिरहेका छन्, उनीहरू स्वतः सिद्धिँदै जान्छन्, अर्थात् उनीहरू निष्क्रिय हुँदै जान्छन्। यो साधना चाहिँ यो टोखा नगरपालिकाको 1 नम्बर वडा झोर पनि भनिन्छ, त्यहाँ चाहिँ झरना छ, बौडेश्वर भन्ने चाहिँ लोकल नाम छ, तर वरुणेश्वर हो। वरुणेश्वरको गुफामा चाहिँ 7 दिनको साधना हुँदैछ। यही मङ्सिर 13 गतेदेखि 19 गतेसम्म साधना हुँदैछ। दैनिक त्रिकाल पूजा र त्रिकाल साधना हुन्छ। अक्षयश्री महाराज र महारानीले त्यहाँ साधना गर्नुहुन्छ र हामी त्यहाँ सहयोगी र आशीर्वाद लिने भक्तको रूपमा हामी सबैजना उपस्थित हुन सक्छौँ, उपस्थित हुनु सबैजना जान सक्नुहुन्छ।
सर्वसाधारण पनि जान सक्छ। अब यो भइरहँदा चाहिँ राजा ज्ञानेन्द्र पनि नेपालको राजा हुनुहुन्छ, उहाँ चाहिँ विश्वको राजा भन्नुहुन्छ उहाँले, हाम्रो अक्षयश्री महाराजले धार्मिक दैवी सत्ताको उहाँहरूको बिचको चाहिँ के छ त उहाँको र उहाँको फरक?
विश्वको भन्दा पनि दैवी सत्ताको दैवी यहाँ बिचका जो के अब शब्द अलिकति नराम्रै पर्ला, तैपनि सबैले चिन्नको लागि बिचका दलालहरूले अक्षयश्री महाराजलाई लगायत अब कतिपय व्यक्तिलाई, सही व्यक्तिहरूलाई महाराज राजासँग, ज्ञानेन्द्र सरकारसँग भेट्न नदिएको अवस्था छ, उनको प्रयास गरिरहेको छौँ।
ए भेट्नै दिएको छैन है, उहाँ भेट्ने प्रयास गर्नुभयो, तर उहाँ जस्तो अब त्यो अवतारले त के गाह्रो हुन्थ्यो र चाहने भने।
हो, सही प्रश्न गर्नुभयो। अवतार हुँदैमा, दैवी शक्ति पाउँदैमा नेपालको कानुन अथवा दैवी के अरे यो समाजको सिस्टममा भन्दा बाहिर गएर हस्तक्षेप गरेर काम गर्न मिल्दैन, त्यसलाई चमत्कार भनिन्छ। फेरि त्यो गर्न नमिल्ने भएको कारणले गर्दाखेरि मान्छे भएर जन्मेपछि भगवानै भए पनि राम हुँदा पनि वनवास जानै पर्यो, रुवावासी गर्नै पर्यो, कृष्ण हुँदा नि गोठालो जानै पर्यो।
भनेपछि उहाँले भेट्ने प्रयास गर्नुभएको छ, दिएको छैन।
एकदम छैन।
अन्तिममा गुरु, यहाँले भन्नुपर्ने, मैले सोध्न छुटाएका केही त्यस्ता महत्त्वपूर्ण कुरा भनिहाल्नु लाग्ने कुरा मैले छुटा पनि हुन सक्छु, के छ के भनौँ भनौँ लाग्ने कुरा?
हजुर र हजुर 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 यही प्रसङ्गकै क्रममा जोडेर म भन्न चाहन्छु, यदि जसले दैवी शक्तिको नाममा भूत प्रेत पिशाचको सिद्धि गरेर म त भगवान शिवको, दुर्गाको या देवीको म भक्त हुँ र मलाई उहाँबाट कृपा पाएको भन्दै छल गरेर शास्त्र नजान्ने, शास्त्रको विधि अनुसार पूजा नगर्ने, तर म दैवी शक्तिबाट भनेर हेराउने कुराउने चमत्कार देखाउनेबाट प्रभावित भएर चाहिँ भक्तहरूले के भन्नुहुन्छ भने होइन अवतारै भएको भए त चमत्कार देखाउनु पर्यो नि भन्ने हुन्छ। चमत्कार देखाउन शास्त्रले निषेध गरेको छ। किन निषेध गरेको छ भने निषेध गरेको छ।
भविष्यवाणी गर्न पनि शास्त्रले निषेध गरेको छ।
अनि अर्को कुरा के भने हेर्नुहोस्, रावणलाई मार्नु अगाडि पनि म राम हुँ भनेर रामले भन्नुभएको थिएन र अहिले पनि महाराजले म कल्की अवतार हुँ भनेको हुँदै होइन। हामीले सोधे मात्रै हो, सोद्धा अक्क न बक्क हुनु त स्वाभाविक हो, किनकि गलत व्यक्तिहरूले पनि म फलानु हो भनिरहेछ भने सही व्यक्तिले नि म सही फलानु हो त भन्छ। तर पीडित के हुन्छ त भक्त, सिधा सादा भक्तहरू भन्दाखेरि पहिला पीडितहरू अगाडि आउँछ, के अरे पीडा दिनेहरू, झुट बोल्नेहरू अगाडि आउँछन् र पछि सत्य आउँदाखेरि पनि त्यही हो कि भन्ने लाग्छ। यस कारणले मेरो बिन्ती छ कि हामी सबैले सत्य वास्तविक कुराहरूलाई चाहिँ पहिल्याउने कोसिस गरौँ, धैर्य गरौँ र भगवान्को अवतारै भए पनि त्यही लीला जसरी चाहिँ बुद्धले, जसरी रामले, कृष्णले भोग्नु पर्यो र सबै प्रकारका भोगाईहरू चाहिँ मान्छेको जीवन भएर आइसकेपछि त्यो हुँदैन, चमत्कार देखाउन मिल्दैन र अन्तिममा अटेरी नै भएर दिएका वार्निङहरू, चेतावनीहरू जस्तै सरकारलाई पनि चाहिँ हामीले 11 बुँदे माग पेस गरिसकेका छौँ, राष्ट्रपति, प्रधानमन्त्रीलाई। त्यसै गरी चाहिँ नि त्यो के अरे ज्ञानेन्द्र सरकारलाई पनि हामीले चिठी पुठाउने कुरा गरेका थियौँ, कोसिस गरेका थियौँ, तर त्यहाँ बिचमा रोकिएको छ भन्ने कुरा उहाँसँग चिठी पुगेको छैन भन्ने रहस्य पनि खुलेको छ। र दैविक निर्देशन अनुसार र शास्त्र नियम अनुसार, प्रकृतिको नियम अनुसार गर्नुपर्ने भएकोले नियम मिचेर चमत्कार देखाउनलाई कृपया यहाँहरूले चाहिँ त्यो अपेक्षा नगर्नुहोला। त्यो गर्ने सबै भूत प्रेत पिशाच सिद्धि गर्नेहरूले मात्रै यो गर्ने, त्यस्तो आसुरी सिद्धि नै गर्ने हो।
एक दिन आउँछ, समय आउँछ एक दिन,
र अर्को कुरा, यो जुन ऋषि वंशको साधना हुँदैछ यसमा एउटा रहस्य खोलिदिन्छु म। ऋषि वंशको ब्राह्मण कुलमा चाहिँ दैत्यहरूले चाहिँ जन्म लिने योजना थियो कलिको के अरे यो द्वापरको अन्त्यमा। के अरे रावणलाई मार्दाखेरि द्वापर त्रेताको अन्त्यमा रावणले विरूपाक्ष महामन्त्री त्यतिखेर के अरे सेनापति थिए, विरूपाक्ष तिमीले कलियुगमा चाहिँ तिमीहरू तिम्रा सेनाहरू सबै चाहिँ कलियुगमा चाहिँ ब्राह्मणको अनि साधु सन्तको भेष धारण गरेर आउनु र धर्मलाई समूल नाश गरिदिनु, धर्ममा विकृति फैलाउनु भन्ने योजना थियो। र त्यो योजना अनुसार अहिले कली हैन, कलीको रूपमा चाहिँ विरूपाक्ष हैन, विरूपाक्ष चाहिँ चाइनामा जन्मिसकेको छ र कल्की अवतार नेपालमा जन्मिसकेको भन्ने कुरा धेरै भक्त साधकहरूले अनुभूति गरिसक्नु भएको छ। र अन्तिम युद्ध उसैसँग हुन्छ र त्योभन्दा अगाडिका सानातिना दैत्यहरू जो गुरु रूप धारण गरेर धर्ममा विकृति फैलाइरहेछन् तिनीहरूको स्वत अन्त्य हुन्छ जब यो ऋषि वंश ऊर्जा वृद्धि साधना सम्पन्न भएपछि त्यो काम सुरु हुन्छ, आफै स्वत सिस्टमबाटै हुन्छ।
सम्पन्न हुन्छ भने धेरै अब लामो समय पर्खिनु पर्नेछ।
लामो समय फर्किनु पर्दैन।
हस्, यो महत्त्वपूर्ण र अलिक फरक खालको विषयमा कुराकानी गर्ने यहाँले अवसर दिनुभयो। फेरि पनि अक्षय महाराजसँग अर्को दोस्रो कुराकानी गर्ने वातावरण चाँडै मिलोस् यो साधनापछि, म त्यो अपेक्षा राख्छु। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण र अलिक फरक खालको भनाइ, जनतालाई चेतना जगाउने, अब नआत्तिनुहोस् भन्ने खालको जुन भनाइ यहाँले राखिदिनु भयो, यहाँलाई हार्दिक हार्दिक नमन गर्दछु।
हजुर, धन्यवाद।
हस् हस्।